साथीहरू, लामो समयको पर्खाइपछि र एकदम थुप्रै लिक्स र रुमर्स पछि फाइनल्ली असुसले Asus ROG Phone 2 officially international मार्केटमा लन्च गरेको छ। अल्टिमेट मोबाइल गेमिङ एक्सपिरियन्स दिने उद्देश्यले this phone is launched with the huge array of accessories। यस्तैमा साथीहरू, यदि तपाईँ यहाँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकन पनि अवश्य दबाउनुहोला। आजको यस भिडियोलाई हेर्दै गर्नुहोला र हामीले कुरा गर्नेछौँ असुस ROG phone 2को बारेमा, के छ यसको स्पेसिफिकेसन्स, कस्तो कस्तो एसेसोरिज आएको छ यसमा र इन्टरनेसनल मार्केटमा कुन प्राइस सेगमेन्टमा यो फोन पाउन सकिन्छ भन्ने विषयमा। नमस्कार साथीहरू, म हुँ देवेन्द्र कुमार। टेक्निकल देवेन च्यानलमा तपाईँहरूलाई स्वागत छ। आउनुहोस्, सुरु गरौँ आजको यस भिडियो। सब्सक्राइब गर्नुहोला टेक्निकल देवेन च्यानललाई र बेल आइकनलाई पनि दबाउनुहोला लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला देख्नको लागि। साथीहरू, यदि यस फोनको डिस्प्लेको कुरा गर्ने हो भने यसमा तपाईँले पाउन सक्नुहुन्छ 6.59 inch full HD plus AMOLED display, 1080 by 2340 pixels रिजोल्युसनको साथमा पाउन सक्नुहुन्छ कोर्निङ गोरिल्ला ग्लास 6को प्रोटेक्सन। यो फोन रिलिज हुनु अघि असुसले टेन्सेन्टसँगको कोलाबोरेसनमा 120 हर्जको एमोलेड स्क्रिन एनाउन्स गरेको थियो, जुन चाहिँ गेमिङ स्मार्टफोनको पहिलो कोलाबोरेसन रहेको छ। साथीहरू, यदि यस फोनको क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने यसमा तपाईँले पाउन सक्नुहुन्छ डुअल रियर क्यामेरा सेटअप, जसमध्ये यसको मेन क्यामेरा रहेको छ 48 मेगापिक्सलको कर्भ रियर, साथमा 13 मेगापिक्सलको अल्ट्रा वाइड लेन्स। अनि साथीहरू, यसको फ्रन्टमा तपाईँले पाउन सक्नुहुन्छ 24 मेगापिक्सलको डेडिकेटेड सेल्फी क्यामेरा। यस्तै गरी साथीहरू, यदि यसको प्रोसेसरको कुरा गर्ने हो भने यसमा तपाईँले पाउन सक्नुहुन्छ एकदमै powerful latest chipset Snapdragon 855 Plus, जसले एड्रेनो 640 जिपियुलाई 675 मेगाहर्जमा ओभरक्लक गर्दछ, जसले गर्दा यसको पर्फर्मेन्समा 15% बुस्ट गर्नेछ। यसबाहेक यसमा भएको प्राइम सिपियु पनि ओभरक्लक गर्छ भनिएको छ। अनि साथीहरू, असुस ROG Phone 2 चाहिँ पहिलो स्मार्टफोन हो जसमा क्वालकम स्न्यापड्रागन 855 प्लस चिपसेटको प्रयोग गरिएको छ। अनि यसमा तपाईँले पाउन सक्नुहुन्छ एन्ड्रोइड 9 पाई, साथमा ROG UI on the top। यस्तै गरी साथीहरू, यदि यसको ऱ्याम र स्टोरेजको कुरा गर्ने हो भने यसमा तपाईँले पाउन सक्नुहुन्छ 12 जिबीको ऱ्याम र 256 जिबी वा 512 जिबीको इन्टरनल स्टोरेज। अनि यसमा SD card slot भने दिएको छैन। साथीहरू, यदि यस फोनको ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने यसमा तपाईँले पाउन सक्नुहुन्छ एकदम ठुलो 6000 एमएचको ब्याट्री, जसमा तपाईँले 7 घन्टासम्म नन स्टप पब्जी खेल्न सक्नुहुन्छ। यसमा तपाईँले 30 watt fast charging, Quick Charge 4.0को support, साथमा 10 वाटको रिभर्स वायरलेस चार्जिङ फिचर पनि पाउन सक्नुहुन्छ र यसलाई चार्ज गर्न स्ट्यान्डर्ड 3A केबलको प्रयोग गर्नुपर्नेछ। यो फोन चाहिँ दुवै हार्डकोर गेमरहरू र एन्ड्रोइड पावर युजरको लागि भनेर डिजाइन गरिएको छ। युजर्सले नियर स्टक युआई र गेम फोकस्ड ROG UI बीच स्विच गर्न सक्दछन्। यस फोनको वेट जम्मा 78 मिलिमिटर रहेको छ, जसले गर्दा एक हातले प्रयोग गर्न सकिन्छ। यद्यपि सबै चिज ल्यान्डस्केप प्रयोगको लागि पनि अनुकूलित छ। यसमा तपाईँले पाउन सक्नुहुन्छ फ्रन्ट फेसिङ स्पिकर्स, साथमा DTS x ultra support. यो फोनको स्पिकर चाहिँ दुई गुणा ठुलो छ as compare to the first generation ROG Phone। अनि यस्तै गरी यसमा हुने इयर ट्रिगर्समा पनि अपडेट आएको छ, जसमा न्यू स्विपिङ गेस्चर्सलाई डिटेक्ट गर्न सकिन्छ। यो फोनको साथमा तपाईँले थुप्रै एसेसोरिज पाउन सक्नुहुन्छ, जस्तै twin view dock, special game pad, special case, mobile desktop dock र WiGig dock। For directional haptic feedback during games यसमा चाहिँ दुईवटा भाइब्रेसन मोटर्स दिएको छ। यस्तै गरी यसमा तपाईँले चारवटा माइक्रोफोन देख्न सक्नुहुन्छ। त्यसैले यो फोनलाई जसरी समाए पनि यसको अडियोमा कम्प्रोमाइज हुने छैन। यसबाहेक यो फोनको साथमा एरोएक्टिभ कुलर 2 पनि बक्समा दिएको छ, जसले फोनको एक्सटेरियर पार्टलाई कुल राख्नेछ र वायरलेस कन्ट्रोलर युज गर्दा यसलाई किक स्ट्यान्डको रूपमा पनि प्रयोग गर्न सकिन्छ। अनि साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो एसुस ROG Phone 2को बारेमा जानेर? तपाईँको विचार तल कमेन्ट सेक्सनमा अवश्य बताउनुहोला। हस्त साथीहरू, आजको लागि यस भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी तपाईँहरूको लागि यस्तै टेक रिलेटेड भिडियोज लिएर उपस्थित हुने नै छौँ। Thanks for watching, goodbye।